कसैको छोरी हुँ म, हजुरकी बुहारी। कतिन्जेलसम्म मेरो ज्यान बचाउने हो माइतीलाई गुहारी। जति दिए पनि चोट, जति लगाए पनि आरोप, म नै हुँ कुलको बुहारी, कुलको बुहारी, कुलको बुहारी, कुलको बुहारी।
ल तेरी आमाको टाउकोमाथि हात राखेर कसम खा, यदि मैले सासूलाई हानेको भए मेरी आमा 7 दिनभित्रमा मरोस् भनेर। होइन, किन सुन्दिनस्, किन टोल्लिन्छस्? यहाँ हात राखेर मेरी आमा 7 दिनभित्रमा मरोस् भनेर कसम खा।
हो हो हो, मैले हानेको हो, त मर्छस् भनेर हानेको, तर बाँचिस्। मैले तेरो टाउकोमा हानेर तेरो गिदी निकालेर हातमा लिएर हिँड्ने मन थियो, तर तेरो भाग्य बलियो रहेछ र बाँचिस्। अब त्यसरी पहिलाको जसरी अत्याचार गर्न पाउँदिनस्। म मेरी आमा जस्तो सोझी अन्याय अत्याचार सहेर बस्ने मान्छेमा पर्दिनँ र पनि सहेर बसेको थिएँ, तर अब सहन्न। सुधार, बेलैमा सुधार आफ्नो बानी। यदि यस्तै गर्दै गइस् भने तँलाई चिरपटले मात्र होइन, खुकुरीले तेरो घाँटी छत्ताउँछु।
के रे के रे के रे, तेरो सासूसँग बोल्ने तरिका त्यही हो? काट्छु भन्ने सासूलाई?
सासूले गर्ने व्यवहार त्यही हो। कति सहेँ मैले, तपाईँको आमाले मलाई मरी भनेर जङ्गलमा फालिदिँदासम्म म सहेर बसेँ। के चाहिँ गर्नु भएन तपाईँको आमाले र आज मलाई यस्तो भन्दै हुनुहुन्छ। तपाईँको आमालाई त मैले एउटा चिरपटले मात्र टाउकोमा हानेको, यस्तै गर्दै गइन् भने के के गर्छु हेर्दै जाऊ। हेर बुढी, सुधार आफ्नो बानी। यदि तैँले आफ्नो बानी सुधारिनस् भने तेरो टाउको काटेर जेल जान्छु म।
तँ के भएको के तेरो बानी? आमासँग बोल्ने तरिका तेरो त्यही हो?
तपाईँले के देख्नुभयो? तपाईँको आमाले मलाई कति अन्याय अत्याचार गर्नुभयो बिर्सिनु भयो?
आमाले जे जति गरे पनि तैँले त्यसरी बोल्ने हो? आमाले त्यसरी कुट्ने हो तैँले?
ए है, तपाईँको आमाले चाहिँ मलाई मारेको भए हुन्थ्यो। तपाईँको आमाले के गर्नु भएन? म जिउँदो मान्छेलाई मरेको भनेर जङ्गलमा फालिदिएको।
तँलाई जे जस्तो भयो भने मारेको त छैन नि त तँलाई। अनि
ज्वाइँ साहब,
मारेको छैन, म मरेको भए चाहिँ हुन्थ्यो। म मरेको भए मेरी आमाको हालत के हुन्थ्यो सोच्नु ह। तपाईँले आफ्नो आमालाई चाहिँ एउटा चिरपटले हानेको भरमा मलाई यस्तो भन्नुभयो।
त्यसरी चिरपट
आफूलाई चाहिँ एउटा चिरपटले हान्दाखेरि यस्तो गाह्रो भयो, गाह्रो भयो नि, मर्न मरेकै जस्तो भयो। म जिउँदो मान्छेलाई जङ्गलमा लगेर फालेर मरी भनेर मैले पानी पानी भन्दाखेरि कस्तो गरेको थियो? बाख्राको खोले धरी खान दिथिनस् बुढी, बिर्सिस्? म जिउँदो मान्छेलाई गाड्न लाग्यो हो कि होइन? गाह्रो हुँदो रहेछ आफूलाई हान्दाखेरि, गाह्रो हुँदो रहेछ। आफ्नो ज्यान जोगाउनु छ भने बेलैमा विचार गर।
के विचार गर, के विचार गर, तँ चाहिँ विचार गर, बुझिस्?
ज्वाइँ साहब, यसरी हात नहाल्नु, हानाहान गर्नुभन्दा मानामान
कति विचार गर।
तपाईँले मलाई सम्झाउनु भन्दा पनि आफ्नो आमालाई सम्झाउनु पहिला।
गर्नुपर्छ।
म छँदा छँदै अर्को बिहे गरिदिने रे, भइसकेको थियो, सिद्धिसकेको थियो, अब कुरा मिलिसकेको थियो, फेरि पनि सिद्धिसकेको कुरालाई निकालेर आउनु तपाईँमा बिहे गरिदिन्छु रे।
गर्छु त गर्छु, म अर्को बिहे गर्छु, 10वटा बिहे गर्छु।
तपाईँलाई पनि काटिदिन्छु, यदि तपाईँले पनि बिहे गर्नुभयो भने तपाईँलाई पनि काटिदिन्छु। आमालाई मात्रै टाउकोमा हानेछु, तपाईँको
कसरी काट्छस् लु काटेर देखा त, कसरी काट्छस्?
ज्वाइँ साहब,
देखाउनु पर्ने।
ए बुहारी तिमी चुप लाग, सासूलाई तँ भन्ने त्यसो भन्ने होइन।
नानी
म चुपै लागेको थिएँ बुवा, हदभन्दा बढी भइसक्यो। हरेक कुराको आफ्नो आफ्नो हद हुन्छ, हद पार गरिसकेपछि अनर्थ हुन्छ यहाँनिर।
अब सासूले त्यसो गर्यो भन्दैमा बुवाले पनि त्यसो गर्छ भन्ने पर्छ भन्ने छ। अब सासूलाई त सरसम्मान साथ बोल्नु परेन।
आमा अगाडि छ नि त तिम्रो।
कति सम्मान गरेको थिएँ तपाईँहरूले देख्नु भएन? सम्मान गर्न सक्ने बेलासम्म त मैले सम्मानै गरेर बोलेको थिएँ।
सासूलाई तँ त भन्नु भएन नि, हाम्रो संस्कारमा त्यस्तो बोली बोल्ने कसैको संस्कारै छैन। तिमी आएर यसरी बोल्ने, अहिले आएर तिमी पनि मलाई बेठी लाग्न थाल्यो है। तिमीलाई त मैले माया गरेको थिएँ नि, तिम्रो निम्ति।
थाहा छ बुवा, मलाई कसले माया गर्नुभएको थियो कसले माया नगर्नु भएको थियो भन्ने कुरा मलाई सबै कुरा थाहा छ।
होइन, यसले हानेको हो भने त लु मैले हानेको हो आमा, लु गल्ती भयो एकचोटि झुकमा हाने भनेर माफी माग्यो भए त ल आमाले सजिलै माफी दिनुहुन्थ्यो होला त।
तपाईँको आमा त्यति सजिलै माफी दिने खालकोमा पर्नु हुँदैन, बरु मलाई मार्नेमा पर्नुहुन्छ।
अनि ज्वाइँ साहब,
सोध्नु आफ्नो आमालाई, आफू सुध्रेको नाटक गरेर पनि जङ्गलमा लगेर अस्ति बाँधेको तपाईँको आमाले हो, तर मैले लुकाएको थिएँ। हद पार गरिसकेपछि मैले भन्न बाध्य भएको हो, नभए म त्यस्तो भन्नेवालामा पर्दिनँ। सोध्नु आफ्नो आमालाई, मलाई जङ्गलमा कसले बाँधेको हो भनेर।
त्यही त बुहारी, तिम्रै निम्ति मैले कति सासूलाई कुट्ने पिट्ने पनि त गरेको छु नि, गाली गरेको छु, झगडा गरेको छु। अब
तपाईँलाई त मैले मेरो सासूलाई कुट्नु भनेको थिएन बुवा, तपाईँको आफ्नो मर्जीले कुट्नु भएको थियो, मैले कुट्नु भनेको थिएँ भनेको थिइनँ।
अनि हाम्रो घर परिवार हामी सबै मिलाउँछौँ नि त। अनि यता साह्रो सल्लाह हुने गरी चिरबटले हानेर मान्छेलाई मार्नुहुन्छ तिमीले?
मिलाउनु हुन्थ्यो त मिलाउनु न त, मर्नु भएको छैन, यस्तै हो भने मर्नुहुन्छ, सम्झाउनु बेलामा।
अनि सम्धिन्ज्यू, के हो कुरा यस्तो? मेरो छोरीलाई त यस्तो अत्याचार गरेर राख्नुभएको रहेछ। अहिलेसम्म मेरो छोरीले एक वचन पनि भनिन कि मेरो सासूले यस्तो गर्नुभएको छ भनेर।
आमा, मैले सधैँभरि तपाईँलाई कुरा लुकाउँदै आइरहेको थिएँ।
मैले त कति राम्रो मानिराखेको।
मलाई खान नदिएर बोक बोकै राख्दा पनि पेटभरि खान पाएको छु भनेर कुरा लुकाएको थिएँ।
ल भयो, त अबदेखि यहीँ बस, आउनु परेको छैन हाम्रो घरमा। ल आमा, यसलाई यहीँ राख्नु, चाहिएको छैन तपाईँको छोरी।
के भन्नुभएको ज्वाइँ साहब त्यस्तो? मेरो छोरीले यति अत्याचार सहँदा पनि कहिले पनि मलाई सुनाइन। हजुरलाई त थाहा रहेछ घरको कुरा के हो भनेर, हजुरले नि मलाई भन्नु भएन। एक वचन मलाई भन्नुभएको भए यति ठुलो झगडा त हुने थिएन। हजुरहरू झगडा गर्नु, हानाहान गर्नु भन्दाखेरि मानामान गरेको राम्रो हुन्छ। सबै घर परिवार बसेर सल्लाह गरेर मिलेको राम्रो हुन्छ ज्वाइँ साहब। यस्तो कुरा नभन्नुहोस्, तपाईँहरू मिल्नुहोस्। तपाईँको हातमा छ तपाईँको घर परिवार मिलाएर राख्ने।
यसलाई र म आमालाई मिलाएरै राखेको हो मैले। अब यसलाई लिएर गयो भने मेरो आमाको ज्यान त्यहाँ सुरक्षित हुँदैन, त्यही भएर यसलाई यहीँ राख्नुहोस्, हामी जान्छौँ आफ्नो घर।
त्यस्तो नभन्नुहोस् ज्वाइँ साहब। छोरी, के छ तेरो विचार?
म त मिलेरै बस्ने भनेको थिएँ नि आमा, मिलेर बस्ने भनेर त्यत्रो जे जे भन्छन् यिनीहरूले त्यही त्यही माने, जे जे गर्छन् लु गरून् सुध्रेलान् भनेर यिनीहरूलाई छोडिदिएँ, जे गर्छन् गरून् भनेर छोडिदिएँ। यिनीहरूको बानी नै सुधारिँदैन त, म के गर्नु आमा? लु जानु त, छोडेर जानु, कसरी जानु हुँदो रहेछ हेर्छु म पनि।
ए कसरी जान्छ, कसरी जान्छ हेर।
छोरी।
जाउँ आइज।
तपाईले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क हुन सकेन।
मम्मीको फोन पनि सम्पर्कै हुन सकेन। मेरो सासु मम्मी ढोक गरे,
लु लु भयो भयो।
मेरो पतिदेव ढोक गरे। दर्शन ससुरा बुवा,
दर्शन दर्शन हुनेवाला बुहारी नानी।
देखिस् छोरा, अजिङ्गरको आरा दैवले जुराउँछ भनेको यही हो मोरा। हेर त, भगेरीलाई माइत पुऱ्याएर आइयो टुपुक्क तेरो भाग्यमा। यहाँ हेर त एकचोटि, अब के खोज्छस् यहाँभन्दा, के चाहियो तँलाई? भगेरीलाई पनि माइत पुऱ्याएर आइयो। अब यही नानीलाई हाम्रो घरको कुलकी बुहारी बनाउनु पर्छ। म राम्रो गर्छु, कहिले हेला गर्दिनँ, सधैँ माया गर्छु। उसले पनि मलाई माया गर्छ है बुढा, उसले पनि तँ भनेपछि भुतुक्क हुने हो।
नानी
म त मेरो सासु ससुरालाई भगवान जस्तै मान्छु, जे भन्नुभयो त्यही मान्छु।
देखिस्?
मेरो पतिदेवलाई त झन् म के भन्नु र, धेरै माया गर्छु, धेरै इज्जत गर्छु, जे भन्नुभयो त्यही मान्छु म त।
त्यही भएर आफ्नो घरको बुहारी कुलको बुहारी बनाउनलाई अलि ठुलो खानदानको रोज्नुपर्छ क्या। उनीहरू त ठुलो खानदान हो कि नि। त्यही भएर एक झर पानी ठुलो रुखमुनि ओत लाग्यो भने ओत्छ कि ओत्दैन? हो त्यही हो, कुल खानदानको छोरी बिहे गर्यो भने घर जम हुन्छ, छोराछोरी हुन्छन्, इज्जत हुन्छ, समाजमा टाउको ठाडो बनाएर हिँड्न पाइन्छ। त्यहाँभन्दा के खोज्छस्, के खोज्छस् त्यहाँभन्दा?
ठिक भन्यो तेरो आमाले छोरो। यी हाम्रो घरको कुलकी बुहारी बनाउनु सुहाउने त यिनी छिन्। हेर बोलीचाली कति राम्रो। त्यो च्याखुरी भेट्नुभन्दा पहिला यिनलाई भेटिया भए यो त लफडै हुन्थेन।
अब त्यो च्याखुरीको किन कुरा गर्नु, उसलाई त बुझाएर आइयो त। अब त कुरै निकाल्ने होइन नि, घरिघरि कुरा गर्यो भने उसको पनि त मन दुख्छ नि। छैन जस्तो गर्ने हो नि, अब थाहा त छ तर पनि छैन जस्तो। एकलौटे भएन बुढो, बुढो त एकलौटे भयो त, बाँड्नु परेको छैन केही छैन।
हो त नि, त्यही त।
अब एउटा गरदशा थियो, एउटा भँगेरीलाई ल्यायो, त्यो गरदशा सकियो। भोलि तिमीले पनि फेरि यसको अर्को बिहा भएको हो भनेर टर्चर नद्याए। जे जति कुरा तिमीलाई थाहा भइहालेछ नानी, भोलिको दिनमा राम्रो होस् होइन, जे भन्नु छ अहिले भन। तिमीले मन पराएर भुतुक्क बाँकी छौ। आमा मेरो छोरो पो हो त, म आमा कस्ती छु आमा।
ल ल भयो भयो, धेरै गफ नगरौँ, जाउँ घर हिँड्नु।
अब यस्तो पढ लेखेका मान्छेलाई यत्रो सम्झाउनै पर्दैन नि, उसैलाई थाहा छ नि के गर्न पर्ने कसो गर्न पर्ने।
बाउ र म भएर घर जाँदै गर्छौँ, एकछिन नानीसित कुरा गरेर आइज, केही मनका कुरा गर्न होला। जा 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 न जा, हिँड्नु जा, एकछिनमा आइज है छोरो।
पर्दैन के पर्दैन।
आमा, मलाई माफ गरिदिनु आमा, मैले हजुरलाई त्यसरी हान्नु नहुने थियो। बुढा,
भयो भयो उठ।
मलाई माफ गरिदिनु, मैले आमालाई त्यसरी नहान्नु पर्ने थियो, मबाट गल्ती भयो बुढा। बुवा, मलाई माफ गरिदिनु, मैले आमालाई त्यसरी नहान्नु पर्ने थियो, हाने। तर आमाले फोनमा त्यस्तो कुरा गरेको सुन्दा आफूले आफूलाई कन्ट्रोल गर्नै सकिनँ। अबदेखि मबाट यस्तो गल्ती कहिले पनि हुने छैन बुवा, एकपल्टलाई माफ गरिदिनु।
अब तिमीलाई मैले माफ नदिए कहिले छ र? सधैँ दिएकै त हो नि। मैले नि कुट्ने पिट्ने त गरेको छु, ज्यानै जाने गरी मैले कुट्ने गरेको कुटेको छैन। अब आवेगमा गऱ्यो होला, गरिहाल्यौ, अब माफ नदिनु त कुरो भएन। तर त्यसरी तिमीले हान्न हुँदैन थियो नि, त्यो ठुलो गल्ती हो नि। त्यो त मान्छे मार्ने गरी तिमीले हान्नु मार्नै खोज्यौ।
सम्धिनीज्यू, सम्धिज्यू, मेरो छोरीको तर्फबाट म माग्छु हजुरहरूसँग माफी। एकचोटिलाई माफी दिनुहोस्। माफी दिँदैमा हजुरहरूको के नै जान्छ र? सबभन्दा ठुलो कुरो माफी दिनु नै महानता हो। माफी दिनुहोस्। आइन्दादेखि यस्तो गल्ती मेरो छोरीले कहिले पनि गर्दिन।
अरू गल्ती भइदिया भए मैले माफी दिन्थेँ, सानोतिनो कुटपिट बरु मुख फर्काएको भए मैले माफी दिन्थेँ। यहाँ त मेरो ज्यान मार्ने, मेरो ज्यान लिने कुरो छ नि त, म कसरी माफी दिन्छु तपाईँको छोरीलाई? मेरो ज्यान हिजो त्यसरी चिरपटले हान्दाखेरि तलमाथि भएको भए के हुन्थ्यो आज यो घरमा? त्यत्रो घटना घटाउने गरेर मलाई हान्न हुन्छ? अनि फेरि मैले यस्तो कुरामा माफी दिनु? अलिकति कुटपिट गरे कुरो छ र यहाँ? मलाई त भाग्यले भगवान्ले हात थाप्दिएर बाँचेकी हुँ।
हजुरले पनि त मेरो छोरीलाई त्यत्रो अन्याय गर्नुभएको रहेछ। कहिले पनि मेरो छोरीले मसँग गएर आमा मेरो सासूले मलाई यति अन्याय गर्नुभयो भनेर कहिले पनि भनिन। हजुरले पनि त मारेर खाल्डो खनेर गाड्न सुद्धा खोज्नु भएछ। त्यत्रो अन्याय गर्दा पनि मेरो छोरीले हजुरहरूको बारेमा केही नराम्रो कुरा भनिन। कहिलेकाहीँमा घर झगडा त भइहाल्छ नि सम्धिनीजी।
सासू हो, बुहारी भएपछि दुई चार वचन सहन सक्नुपर्छ।
अर्काको घर आफ्नो बनाउनु छ, त्यति सजिलो छैन माइतीमा बसेर खाएको जस्तो। र त्यसलाई मैले कुटेँ पिटेँ, तर मारेकी त थिइनँ नि। तर मलाई त यसले त मेरो ज्यान लिन खोजी नि त, मलाई मार्न खोजी नि त यसले त। मैले यसलाई हकार पोकार पारेँ होला, डर देखाएँ होला, तर यसको ज्यान मारेको थिएँ।
आमा, हजुरहरूले के के गर्नुभएको थियो, के के गर्नुभएको थिएन, अहिले म आमाको अगाडि यो सब कुराहरू भन्न चाहन्न। तर यति भन्छु आमा, अबदेखि मबाट गल्ती हुँदैन, एकचोटिलाई माफ गरिदिनु।
भइगयो त आमा, एकचोटि गल्ती गरिहाली, एकचोटिलाई चान्स दिउँ न त।
दे बुढी, माफी दे होस्। अब फेरि त्यस्तो गल्ती त गर्दिनँ होला यति गरेपछि।
अँ
हो सम्धिनीज्यू, हजुर पनि बुहारी भएर सासू हुनुभयो, म पनि बुहारी भएर अहिले सासू हुँदैछु। यस्ता कुरा हामीले पनि अलिअलि भोगेरै आएको, तर यति अत्याचार त हाम्रो शरीरमा भएन। हजुरले पनि सम्झेर यस्तो गल्ती नगरिदिनुहोस्।
मैले तपाईँकी छोरीलाई माफी दिन सक्दिनँ। यदि तपाईँलाई मेरो घरमा राख्नु छैन भने लिएर जान सक्नुहुन्छ तपाईँको छोरी। मेरो छोरासितै बस्नुपर्छ भन्ने छैन, केही बिग्रेको छैन।
त्यसो नभन्नुहोस् सम्धिनीज्यू, छोरीको जात हो, एउटा घरबारबाट अर्को घरबार भएपछि कति नराम्रो हुन्छ भनेर हजुरलाई नै थाहा छ नि। मेरो त छोरी हो, छोरीको घरबार बिग्रियोस् भनेर म चाहन्न सम्धिनीज्यू। त्यस्तो नभन्नुहोस् न सम्धिनीज्यू, किन त्यस्तो भन्नुहुन्छ?
हो कि हो आमा, एकचोटि चान्स दिनु के। अबदेखि फेरि केही गल्ती गऱ्यो भने बरु त्यसपछि फेरि लगाएर छोडिदिउँला।
नकर त, तेरी स्वास्नीले तेरी आमाको ज्यान लिन लागि थिए। आज म मरेको भए त किर्रेमा बस्नु पर्थ्यो, भित्र सेतो लुगा लाएर।
भइगयो त छोडिदिनु, केही त भएन नि त। एकचोटि गल्ती गरी माफी मागी त नि उसले।
थाहा छ मलाई मार्न खोजेकी थिए, तर मैले धर्म गरेको भएर म बाँचेँ, मलाई भगवान्ले बचाउनु भयो।
मार्न त तपाईँले पनि मार्न खोज्नु भएको थियो नि पहिला कति त, ऊ पनि बाँची त नि। भइगयो त, उसले गल्ती स्वीकारी अबदेखि गर्दिनँ भन्दैछ त नि। अबदेखि तपाईँ पनि राम्रोसित बस्नु, ऊ पनि राम्रोसित मायाले बस्छ, होइन बुवा?
तर एउटा कुरा मलाई के लागेको छ भने छोरो, यो फेरि यस्तै भइहाल्छ, दुइटामा एउटा मर्ला भन्ने डर हुन्छ यार।
हुँदैन क्या त्यस्तो। अब
अब यसले छोराको कसम खाएर म बुहारीसँग झगडा गर्दिनँ भन्नु पऱ्यो, यसले आमाको कसम खाएर म छोरासँग झगडा गर्दिनँ, यसो घटना दोहोऱ्याउँदैन भन्नु पऱ्यो।
अँ
आमाको टाउकोमा कसम खा, तैँले पनि छोराको टाउकोमा राखेर कसम खा।
कस्तो छोराको तपाईँको टाउकोमा लाएर
मेरो त दिन्न, तिमीहरू गल्ती गर्दैनौ भन्ने छैन, यहाँ भर छैन तिमीहरूको, मलाई विश्वास छैन।
किन नि? ए म चाहिँ दिनु होला,
अब छोरा आफ्नो छोराको टाउकोमा कसम खाँदैन कि आमाले, लोग्नेको त खान नि सक्दैन, के बेर।
हो हजुर, हो
तपाईँको नि बरु टाउकोमा हात राखेर कसम खाने, बरु मेरो नि अनि खायो।
हो हजुर, यति घर परिवार मिल्छ भने कसम खाँदा केही जाँदैन।
अब सबै कुरा उसको हातमा पऱ्यो। अब मर्का परे पीडित ऊ पनि हो, अब ऊ त झन् पीडित झनै ज्यानै गएको थियो, अब देखेको कुरा हो। अब हाने त हो रहेछ, होइन होइन भन्थ्यो यसले, यो मुसुमुन्दी पनि कम्ती त रहन्छ, के गर्नु, जति माया गरे पनि यो पनि त्यस्तै हो।
उसले पनि त अब जोसमा आएर हानी, अब के गर्नु त उसको नि। अब हान्छु भनेर त कसले हाने हो र? नभए त हान्ने भए त पहिल्यै हान्थ्यो नि।
अब हामीले भन्ने कुरा भन्यौँ, माफी दिए एकचोटि भनेर, अरू कुरा तेरो विचार। अब सासु बुहारीको कुरा मिलाओ।
एकचोटि गल्ती गरिहाल्यो, एकचोटि छोडिदिनु क्या आमा, अबदेखि हान्दिनँ भनेर उसले नै कसम खाएर आयो भने त भइगयो त।
हो आमा, मलाई माफ गरिदिनु एकचोटिलाई, अबदेखि कहिले पनि यस्तो गर्दिनँ। हजुरले पनि मलाई धेरैपल्ट मार्नलाई कोसिस गर्नुभएकै हो, तर मैले केही भनेको थिएन। अस्ति त हजुरले नै अलि धेरै नै अति नै बरु मलाई मारि नै दिनुभएको भए मैले हजुरलाई केही गर्दिनँ थिएँ होला, तर मलाई सौता हाल्ने कुरा गर्नुभयो, त्यही भएर मैले सहनै सकिनँ।
अब बुहारीको कुरा ठिकै हो।
एकचोटिलाई माफी दिनुहोस् सम्धिनीज्यू।
मैले माफी दिन सक्दिनँ, सुन्नु भएन? लिएर जानुहोस् तपाईँको छोरीलाई, नत्र मैले भित्रबाट खुकुरी ल्याएर आमा छोरीलाई थप्काइदिन बेर लाउँदिनँ।
ए छप्काइदिनुहुन्छ? लु छप्काइदिनु त, कसरी छप्काइदिनुहुन्छ? म त अहिलेसम्म चुप्प लागेर बसेको छु हजुर। अब म तपाईँलाई वैवाहिक बलात्कारको मुद्दा हाल्छु तपाईँहरूलाई। त्यति मात्रै होइन, मानसिक यातनाको पनि मुद्दा हाल्छु र घरेलु हिंसा गर्नुभयो भनेर मुद्दा हालिदिन्छु। यति मात्रै हो, अब के के गर्छु थाहा पाउनुहुन्छ। हिँड छोरी जाउँ।
एकचोटि माथि दिया भए नि हुन्थ्यो क्या आमालाई नि।
नगर त।
ल ल, मैले अहिले राखेँ है। दिदी नमस्कार। उहाँ चाहिँ को नि, तपाईँको मम्मी? नमस्ते आन्टी।
के को आन्टी आन्टी लगाइरह, तिमीले किन ढोग्नु पर्यो हामीलाई? आमा, यही केटी हो मेरो बुढासँग लागेर मलाई घरविहीन बनाउने।
ए तिमीहरूको आमा छोरीलाई त मालिक नि भनेर ढोगेको थिएँ, अहिले तिमीहरूको पारा यस्तो? तँलाई अलिकति पनि लाज लागेन मेरो छोरीको सौता हुनलाई? आफ्नो घर बिग्रिँदा कस्तो हुन्छ, अर्का घर बिग्रिँदा कस्तो हुन्छ भनेर अलिकति दया माया आएन? छोरी मान्छे भएर के हो तेरो पारा? लाज नभए नकचर्नी, अर्का घर परिवार बिगार्ने। थुक्क तेरो गति त। त्यत्रो ठुलो घरको मान्छे त मेरो छोरीको सौता हुन आएकी? तेरो घरमा म सधैँ दिनरात नोकर गरेर खाने, अलिकति लाज भएन?
के को लाज त? नोकर गरेको त पैसा चाहिएर होला नि त। हाम्रो घरमा नोकर नगरिकन खान सक्ने औकात छैन तिमीहरूको।
तैँले गर्दा मेरो घर बिग्यो, तेरो कारण म आज घर छोडेर माइत जाँदैछु आमासँग।
मैले त चाहेकै त्यही थिएँ। राम्रो भएछ त, त माइती जान लाइछेस्।
ए, म माइती गएँ घर छोडी भनेर त खुसी भयो कि? खुसी हुनु पर्दैन, केही समय खुसी हो, पछि मैले भन्दा पनि धेरै दुरु दुरु रुनु पर्ला। मेरो घर नभएपछि म चाहिँ तेरो घर हुन दिन्छु भनेर सोचेको छेस्? नसोच त्यस्तो, कहिले पनि हुँदैन, हेरिरह।
हेरौँ ल, हेर्छु हेर्छु।
लाज पचेपछि के गर्नु त? त्यत्रो घर घरानको इज्जत फ्यालेर हिँड्ने, ठुक्क यस्तो छोरी जन्मिने भन्दा त गर्वै कुनो नि। हामी जस्तो गरिबलाई लात्ताले हान्ने जताबाट पनि
अब तिमीहरू जस्तो अर्कासँग पैसा मागी मागी भिख मागे जसरी खान त परेको छैन नि त। थुक्क त तिमीहरूलाई गर्न पनि सुहाउँदैन, मेरो थुकै खेर जान्छ। तिमीहरूभन्दा इम्पोर्टेन्ट हुन्छ नि, महँगो त मेरो थुकै छ। तिमीहरू जस्तो औकात नभएकोहरूसँग के कुरा गर्नु?
भएर त हाम्रै घरको भान्सामा खाना आउन लागिरहेछ यस्तो।
ओ हो हो, तिम्रो थुक त्यो त्यति महँगो भएर होला होइन?
तेरो भान्सामा होइन ल, मलाई मन परेको केटाको घरमा जान ला, तेरो भान्सामा आउनु ला होइन म। तिमीहरूको आमा छोरीको भान्सामा आउनु ला होइन म।
ला मन परेको भए मेरो छोरी बिहा नै गर्दैन थियो, तँलाई बिहा गरेर अहिले अस्ति लगिहाल्थ्यो नि त।
अब गर्छ त, ढिला भेट भयो मेरो।
पछि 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 हिँडिरहनु पर्थ्यो। ढिला भेट भयो, लाज शर्म पछि कि अर्का घर बिगार्नलाई।
बिगार्छु, मैले बिगार्न खोजेको तेरो छोरीको घर।
आमा छोरी नै उस्तै हो क्या आमा?
तिमीहरूको नि आमा छोरी नै उस्तै त हो नि, औकात नभएका।
औकात हुनेले त आफ्नो औकातको केटा खोजेर जानु नि, अरूको घर बिगार्नु किन आउने?
मेरो औकातकै केटा हो, मेरो औकातकै केटा हो। तेरो चाहिँ औकात छैन उसँग बस्नलाई, तेरो औकात छैन।
हो नि त आमा।
लाज पछि पछि के भन्नु छ र?
लाज पचेकै मान्छेको घरमा मागी मागी खाना आउँछिस्, के ठुलो कुरा गर्छिस् अझै?
अहिले तेरो कारणले गर्दा मेरो छोरीको घर बिग्रिराखेको छ। मेरो छोरीको जस्तै तेरो घर बिग्रियो भने कस्तो हुन्छ हँ? मेरो छोरीलाई बिगार्नेले तँलाई नबिगार्ला भन्ने केही ठेगान छ?
त्यो मेरो कुरा हो।
मेरो कुरा हो, कस्तो मेरो कुरा हो? तँ नि भोलि त्यस्तै बिग्रेर हिँड्नुपर्छ नि, ठिक्क हुन्छ नि।
कस्तो यस्तै मेरो कुरा हो। ल ल ल, ठिक परे पर्छ।
नकचरी लाज नभए कि हेर्नु त आमा, न बिहे गरे न केही गरे न केही गरे मेरो बुढालाई फकाइ फकाइ बोलाउँदै रहेछ। अहिले त हुँदा हुँदै मेरो बुढोको बच्चा उसको पेटमा छ अरे, त्यसो भन्छ।
छ त के?
लाज नभएपछि के गर्नु त?
के को लाज भएको कुरा छ भने त हो नि।
बिहे नै नभइकन पेट बोकेर बस्ने त लाज शर्म पचे कि त तै हो त।
तेरो छोरीले बिहे भएर पनि पेटमा बच्चा ल्याउनु सकिन त, मैले नभइकन ल्याएँ।
लाज हुँदैन तँलाई त्यसो भन्न?
के को लाज? के को लाज?
शरम पचे कि नकचरी।
तँ चाहिँ नकचरी
अलिकति एउटै गाउँ यस्तो हाम्रो त हाम्रो गाउँ समाजमा यस्तो चल्छ आमा, बिहे नगरी कसैको।
हुने खानेको चल्छ नि, इज्जत छैन, पैसा छ भन्दैमा इज्जत फ्याल्दै हिँड्छन् झल्लाहरू।
चल्छ।
अहिले मुख नचला तेरो, अहिले तेरो कपाल सपाल भुत्ला भुत्रो पारामा दिन्छु ढाड
के गर्छेस्? मेरो हातमा चाहिँ दही जमे हा, तँलाई फेरि यहीँ खाल्टो खनेर गाडिदिउँला नि।
लु देखा त, खाल्डो खनेर देखा त।
ल तँ तिमीहरूले चाहिँ देखाऊ त,
चियाखुरी यत्रो यत्रो छ त्यही पनि
तँ छेस् नि ठुली,
भुत्ल्याइँदैन गएर मुख चलाउँदैछ।
मेरो चाहिँ हातमा दही जमे हा।
अहिले के के जमेको छ देखाइदिन्छु अहिले।
यस्तालाई चलाएर के गर्नु आमा? अलिकति इज्जत त्यस्तो भइदिए पो चलाएर नि हो है। म अब चाहिँ म त्यस्तो गर्नु यिनी यो गुलाई चलायो भने गन्ध भने थाहा छैन आमा तपाईँलाई?
हो र छ, बल्ल थाहा पाइयो।
तँ गतिले भएको भएदेखि त सासू ससुरालाई रिजाएर खानु पर्थ्यो नि त, आफ्नो घरमा बस्नु पर्थ्यो नि त, निकाले होइन तँलाई?
ओ मलाई निकाले होइन, म आफै निस्केको।
हो निस्किस निस्किस,
आफ्नो घरमा निक्ल्यौँ कि पस्यौँ कि तँलाई चाहिँ मतलब के हुनेवाला बुढा तँलाई लाज शर्म नभइकन।
मेरो हुनेवाला बुढा हो, तिमीहरू आफ्नो बाटो लागा हो।
तेरो छोरीलाई लिएर जा तेरो घर।
कुन मुखले बोल्छस् हौ, कुन मुखले बोल्छस्?
यही मुखले बोल्छु, देखाएको छैनस्?
अन्यको जाल झेल बुनेर हेर्नु त आमा, फसायो कि तपाईँको ज्वाइँलाई कस्तो फसाइछ यसले।
नखर मौलीहरू यस्तै त हुन्छन्।
देखिस् नि लास्टमा आएर जित कसको भयो भनेर। जित्नलाई के गर्नु पर्ने रहेछ त थाहा पाइस्? गोल किपर भएको ठाउँमा गोल गर्न सक्नुपर्छ। खाली पोस्टमा त जसले पनि गोल गर्छ नि। यो मेस्सी रोनाल्डो भनेको त के नै हो र, असली खेलाडी त म रहेछु म।
त्यो असली खेलाडीको खुट्टा कसरी भाँच्नुपर्छ भनेर त्यो मलाई पनि राम्रोसँग थाहा छ। ठुलो कुरा नगर।
हो थाहा छ तँलाई, हेरौँला हेरौँला।
हेर कतिन्जेल हेर्दै रहेछस्, कति दिनसम्म चाहिँ गोल हानेर बस्दी रहेछस्। धेरै दिन छैन, तेरो त्यो खुट्टा म चाँडै नै भाँच्छु।
मेरो खुट्टा भाँच्नुभन्दा पहिला नि म तेरो हात खुट्टा सब थोक भाँचिदिन्छु।
सपना देखेर बस, सपना देख्नलाई पाइन्छ, पुरा हुनु नहुनु भनेको आफ्नो ठाउँमा छ।
सपना त अब मेरो पुरा हुँदैछ, तेरो बुढासँग बिहे हुने सपना।
सपना देख्दै गर, अलि ठुल्ठुलो सपना देख, अलि सानो भयो कि
अब त हेर्दै जा, तेरो सबै चिजहरू मेरो हुन्छन् मेरो। तेरो सिरानी, तँ सुतेको त्यो ओछ्यान, तँ जुन तन्नामा सुतेको थिइस् नि, त्यो तन्नामाथि म धुँधा पनि नदिकन सुत्छु। त्यहाँ अब मैले मोज गर्छु। अरू कुरा त के गर्नु, तेरो बुढै अब मेरो हुन्छ। तेरो घरको आँगनमा पनि हामी टिकटक भिडियो बनाउन आउला, भिडियो खिच्दे ल।
त्यहाँभन्दा बढी त तेरो औकात हुनु पर्यो नि। किन मेरो जुठो खान आउँछस् क्या? सक्छस् भने राम्रो राम्रो कुरा खोजेर जान, मेरै जुठो खान किन आउँछस्?
के गर्नु त, तैँले जुठो नै त्यस्तो चिजमा हालिछेस् जुन चिज मलाई मन पर्यो, खाउँ खाउँ लाग्यो। आफूलाई मन परिसकेपछि अर्काको जुठो भनेर कसले हेरेर बस्छ, खाने हो।
दिउँला तँलाई मेरो जुठो खान।
दिन्छस्?
आश गर्दै बस।
के आश गर्नु, खाना त मैले आधी खाइसकेँ, अब पुरै खान्छु
तँलाई त मेरो बुढोले जुठो खान होइन, हेर्दा पनि हेर्दैन।
है।
तँलाई के लाग्छ, तँलाई मेरो बुढाले माया गर्छ जस्तो लाग्छ? अह, मेरो बुढाले त मलाई मात्रै माया गर्नुहुन्छ। यदि तँलाई माया गर्नुहुन्थ्यो भने अस्ति नै बिहे गरिसक्नुहुन्थ्यो।
ओ
त्यति पनि बुवा मम्मीले जबरजस्ती नगर्नु भयो भने तँलाई त भेट्दा पनि भेट्नुहुन्न थियो, बुझिस्?
यस्ता गति छाडाहरूलाई के भनिराख्नु, इज्जत हुनु पर्यो नि अलिकति।
धन्न आमा, तपाईँको ज्वाइँ चाहिँ अलि बुझ्ने हुनुहुन्छ र अहिलेसम्म यसको जालमा पर्नु भएन, पर्नुहुन्न पनि आमा।
यस्ताले के हो छोरी, आज पर्दिनँ भन्दा नि आफै पार्छन्।
सत्यको जित हुन्छ आमा। कति दिन यो झुटको खेती गरेर बस्थे र?
हो, खेती गर्ने काम त तिमीहरूको हो नि, मेरो होइन।
ओ हाम्रो होइन बहिनी, अविवाहित महिलाले एउटा मैले पेट बोकेको छु, तिम्रो बच्चा मेरो पेटमा छ भनेर आउने मान्छे त कतिसम्म झुट्टु छेस् भन्ने कुरा त सबैलाई थाहा छ।
के झुटो, तेरो बुढालाई सोध न कसरी मेरो पेटमा बच्चा आउने बनायो भनेर।
बच्चाको बाउलाई नै थाहा छैन क्या आमा। फेरि
हुन त तँलाई बच्चा पेटमा कसरी आउँछ भनेर नि के थाहा, तेरो पेटमा कहिले बच्चा बसेको भए पो थाहा होस् तँलाई।
कहाँ कहाँ गएर डुलेर बच्चा बनाएर आयो होला अनि मेरो ज्वाइँसँग सल्किन।
आफू जस्तै सोचेको होला, बुढो मरेपछि दुनियाँ चाड्दै हिँड्ने। जा जा आफ्नो घरमा गएर कुरा गर, अब यहाँ के टाइम वेस्ट नगर अब मेरो।
मुख सम्हालेर बोल ल, मुख सम्हालेर बोल।
हो सम्हाल्दिनँ, के गर्छेस्, बोल्छु।
बोल्न पाएँ भन्दैमा जे पाए त्यही नबोल, बुझिस्? आफू अरू अरूसँग अर्काको पोइसँग लागि अर्काको घरबार बिगारी भनेर अरूलाई पनि त्यही देख्छस्।
अब अर्काको पोइसँग लाग्ने पालो त तेरो हो, अब घरबाट निकालिहाले, माइती आछेस्, माइतीमा कतिन्जेल बस्छेस् र तेरो यो गरिब आमाले तँलाई कतिजेल पाल्न सक्छ? तँ अर्काको पोइसँग सल्किने, अर्कैसँग पहिला जाने, तेरो कामै अब त्यही त हो नि।
मैले नपाले के तिमीहरूले पालिदेऊ त, मेरो छोरीलाई यत्रो कसले बनाइदियो?
तिमीहरू जस्तो त्यो बाउ आमाको पैसामा बाउ आमाको सम्पत्तिमा खाएर डुलेर हिँड्ने मान्छे होइनौँ हामी। आफैले पनि दुःख सङ्घर्ष गरेर खान सक्ने मान्छे हौँ।
तिमीहरू मलाई धेरै हेपेर नबोलाओ, फेरि तेरो बुढोलाई उचालेर तेरै माइतीमा गएर तँलाई र तेरो आमालाई भकाउन लगाउँछु नि फेरि म।
त्यत्रो हिम्मत तेरो।
मेरो हिम्मत त हो नि, धेरै ठुलो कुरा नगर, याद गर मेरो कुरा।
देख्नुभयो आमा यो कति जिद्दी छ भनेर।
त्यो जिद्दी भएर केही हुँदैन छोरी, तँ हिम्मत नहार, बलियो हो, सत्यको जित हुन्छ, अवश्य। ल हिँड्छ।
अब आऊ मुद्दा हाल्छु भनेर गई, के के गर्ने हो
त्यही भने के एकचोटि गल्तीलाई माफ गर्दै भयो नि हुन्थ्यो के,
किन गर्ने म माफ? त्यसकी आमाले थर्काकी मात्रै हो, केही गर्नेवाला छैन।
गऱ्यो भने त गरिहाल्यो नि होइन।
खोइ।
घरमा खाने दुई माना चामल छैन, मलाई मुद्दा हाल्न जाने।
अब तारिकमा आऊ जाऊ, पुलिससँग बयान देऊ, फेस गर, दुःख त पाइन्छ नि। हाल्यो भने त के भयो र, सरकारवादी मुद्दा हुन्छ, जम्मै सरकारले हेर्छ।
हाल्दिनँ हाल्दिनँ, हाल्ने त्यहाँ मुद्दा हाल्ने, गाडी भाडा तिरेर मुद्दा लड्न जाने, घर आउने, गर्ने पैसाले त दुई माना चामल किनेर बरु मिठो भात खाएर बस्ती होला। केही पावर छैन त्यसकी आमाको, त्यसका आमा छोरीले केही गर्नेवाला छैनन्। मेरो ज्यान मार्न खोज्ने, अझ मैले माफी दिने। ओहो कति स्वादिला कुरा है हुन पनि। मलाई त तिनीहरूले त मान्छे जस्तो ठाने छैनन्। लु जा जस्तो कहाँ गएर मुद्दा हालिदिइरहेछ, लु हालोस्, म त्यहीँ गएर उभिन्छु, कसले के गर्दो रहेछ ढ्याक्क गएर उभिदिन्छु। लु जा, सक्यो।
हेर न हेर हाम्री आमाको फेरि त्यहाँ भोलि पुलिसले अनि भाटै भाटाले हानेर लगेर जेलमा लगेर हाल्छ अनि थाहा हुन्छ अनि।
के गरेको छु र हाल्छ? मैले मान्छे मारेको छु? मान्छे त बुहारीले मलाई मार्न लागि हो, त्यसले त्यो पुलिसले मलाई भाटा हान्ने, उल्टै त्यो भाटा थुतेर त्यसको टाउकोमा फुटाइदिन्छु मैले त्यो पुलिसको।
हो
न मैले गल्ती न मेरो, मलाई पो गल्ती नगरे मान्छेलाई हान्छ अरे।
हेर न हेर कति सजिलैले भने थियो है, पुलिसले को भाटा खोजेर पुलिसलाई हान्छु अरे।
अनि साँच्ची वैवाहिक बलात्कारको केस हालिदिन्छु पो मान्छे त। अनि बिहा गरे मान्छेलाई पनि केस लाग्छ? पहिले के बलात्कार गर्यो भनेर जाने? के भने कि त्यसकी आमाले, त्यसकी आमाको दिमाग रहेन रहेछ कि के भने हो त्यो कुरो मैले त राम्ररी बुझिनँ।
अहिले त लाग्छ नि, स्वास्नीको इच्छा विपरीत पनि जान मिल्दैन त्यसरी। उसको कुरो ठिकै त हो नि, तँलाई के थाहा घरमा बसेर बस्ने गोबरलाई कस्तो कस्तो कानुन बनिसक्यो भनेर। अहिले त जम्मै छोरा मान्छेलाई हेप्ने र चेप्ने कानुन बनाएको छ, छोरीले सबै खुला छोडिदिएको छोरी मान्छेलाई, थाहा छैन तँलाई।
अनि बिहा गरेर लिएको लोग्नीलाई के केस हाल्छ त त्यसले? मेरो छोराले बलात्कार गर्यो त्यसलाई?
अब हाल्छ नि त, कानुन नै त्यस्तो बनायो सरकारले, के गर्नु अब। आँखा नभए सरकारले बनायो भनौँ भने अब हामीले चुनेर पठाएको हो, यही दिमाग हाम्रो भोट हाल्ने आदि यही हो। अब भएको सरकारले भनौँ भने अब लोग्ने स्वास्नी पनि उहाँ सँगै सुत्यो भने मुद्दा लाग्ने खालको बनाइदियो होइन छोरो। अब अहिले तेरो हाम्रो पाला जस्तो हो र छोरोले दुःख पाउँछ।
ए मेरो छोरालाई जेल पठाएर म घर बस्छु? के चाहिँ गरे त्यो भँगेरीलाई र मेरो छोराले? अझ आमालाई कराएर त्यसकी स्वास्नीलाई माया गरेर राखेको थियो, अझ हामीलाई मुद्दा हालेर त्यसले छोरोलाई मलाई जेल पठाउने? लु पठाओस् त, कसरी पठाउँदी रहेछ। मेरो पनि अलिकति त पावर छ है, त्यस्ता दुई चारजना मान्छे त मैले पनि चिनेकी छु। लु जा, कहाँ गएर हाल्छस् हालोस्, अहिले गएर हालोस्, त्यत्तिकै छोड्नेवाला छैन मैले।
हाम्री आमाले चाहिँ फेरि कसलाई चिने रहेछ, दुई चारजना चिनेको छु भन्छ नै।
खोइ उसले कति कुरा बुझेर आएको रहेछ। अब वैवाहिक बलात्कार भनेपछि छोरालाई मुद्दा हाल्ने, घरेलु हिंसा भनेपछि तँलाई र मलाई पनि हाल्ने, अनि शारीरिक मानसिक यातना भनेको कुटपिट गरेको, गाली बेइज्जती गरेर चाहिँ मान्छेलाई चाहिँ टर्चर दिएको भनेर मुद्दा हाल्ने।
भनेपछि त हाम्रो त अनि
त्यो तिनटै लाग्ने खालको मुद्दा हो, तिनजनालाई मुद्दा लाग्छ।
अनि त्यसकी आमाले गएर बुझेर आएर, त्यसकी आमालाई त्यस्ता कुरा के थाहा, नपढे कि नलेखे कि कुन चाहिँले उस्काइदियो कि क्या हो?
थाहा नपाए बोल्छे, कसैले उस्काइदियो होला। त्यो भएर त पनि अलिकति होसियार गर, जमाना समय खराब छ।
बरु जान जान आमा तपाईँ गएर ए लु लु मैले बुहारीलाई एकचोटि माफ गरिदिएँ लु हिँड बुहारी भनेर एकचोटि घोक्राएर लिएर आउनु त्यसलाई।
ओहो, तेरो स्वास्नीलाई फर्काउन म जाने? लु म जान्छु, जा तेरो स्वास्नीलाई तँ ल्याएर आइज फर्काएर, तेरो बाउ छोरा जा।
अघि नै यहीँ एकचोटि माफ गर्दै भए त चुप लाएर जान्थ्यो नि त्यसको आमा, खुब म दिन्न माफ भनेर आफै ठुलो पल्टिन खोज्ने।
कत्रो ठुलो कुरा गर्छ है, जा फर्काएर लिएर आइज अरे। तेरो स्वास्नीलाई फर्काउन जाने मान्छे हो म? हँ,
जानु पऱ्यो नि त गल्ती गरेपछि। अब भोलि आज फर्काउनु गएन भने भोलिको दिनमा उहाँ चिसो ठाउँमा गएर सडेर बस्नु पर्ला।
ल ल धेरै नमच्ची, अब कता कता डनले त उहाँ गोली खाछन्, तँ त के हो र, तँ यो यस्तो यहाँ घरमा डन भएको त होइन बाहिर।
के डन भनेर निधारमा लेख्छ र? मैले कहाँ गएर दुई चारवटा कुरा गर्न पर्ने हो, कोसित कुरा गर्न पर्यो त्यो मलाई थाहा छ, र मैले कति अन्याय र अत्याचार गरेको छु भन्ने कुरा पनि मलाई थाहा छ। लु गएर फर्काएर चाहिन्छ ल्याउन पर्छ भने गएर तिम्रो बाउ छोरा गएर ल्याऊ, म त त्यस्ता नाथेलाई फर्काउन जान्न, बरु जेल गएर चिसो हावा खान परे खाइदिन्छु, सक्यो।
हाम्री आमा नि अझै यहाँ पुरानै जमानामा बसिरहेछन्।
त्यही त हो नि।
पहिला जस्तो त्यो पावर लाएर दुई चारजना मान्छेलाई भनेर पावर लाग्छ होला अहिले। अहिले त त्यो कसैलाई भनेर काम छैन, जसको गल्ती छ त्यसलाई लगेर थुनिहाल्छ अहिले त।
खोइ कस्तो घमण्ड गरे हो, अब यो उमेरमा कति घमण्ड गर्छस्, अब अलिकति लोयल हुन सिक्न।
ए भाउ जाउँ न आमालाई गएर यसो सम्झाइ बुझाइ गरेर पठाउ के, भोलि के मुद्दा हाल्यो भने त नि हामीलाई समस्या हुन्छ त यार।
तेरो आमा सम्झाएर सम्झिने खालको सम्झिन्छ।
एक थप्पड गएर हानेर फकाएर पठाउनु।
अँ त्यसो गऱ्यो भने चाहिँ कुन्नी। अब जाउँ बुहारी लिन, लफडा हुन्छ म त लाग्यो भने त। ऊ छोरो पनि हिँड भनिरह,
जान्न म त जान्न, म त जान्न, म त जाँदै जान्न।
उठ्न त के हेरेर के भनिस्, जान्न रे, नजानिन्छ किन त?
होइन, म किन जाने? तिमीहरूको बाउ छोरा जाऊ न, म जान्छु।
यसलाई अझ हिँड,
आमालाई पठाऊ भनेको मलाई पो लिएर हिँड्छ।
गइन त के गर्नु त?
किन रुन्छ छोरी? नरु न, त रोइस् भने म चाहिँ मन थाम्न सक्छु? नरु भनेको।
आमा, हजुरले मलाई त्यो घरबाट बिहे गरेर अन्माएर पठाइसक्नु भयो। म फेरि फर्केर त्यो घरमा कसरी जाउँ आमा?
छोरी त्यसो नभन, कहिलेकाहीँ घरमा झगडा हुन्छ, घर झगडा भयो भन्दैमा त्यो घरमा कसरी जाउँ भन्नु हुँदैन।
के गर्नु त आमा, म फेरि उहाँ गएर बसेँ भने गाउँका मान्छेहरूले पनि हजुरको पनि कुरा काट्छन्। बरु मेरो मात्रै कुरा काटे त केही थिएन, फलानाको छोरीले घर गरी खान सकेन अनि माइतमा आएर बसी भन्छन्। त्यसैले आमा म जाँदिनँ, बरु मलाई यतै मारेर फालिदिनु।
त्यसो नभन छोरी, गाउँकाले कुरा काटेर केही हुँदैन। सबभन्दा ठुलो कुरो आफूले गल्ती गर्नु हुँदैन। गल्ती गरेपछि बल्ल डराउनुपर्छ, गल्ती नगरी किन डराउनु? जसले सुकै मेरो कुरा काटोस् न, मलाई के को डर? मेरो छोरीलाई पनि मैले त्यस्तो नराम्रो संस्कार सिकाएको छैन। कुरा काट्नेले काट्न दिइराख, काटेर खाउन्, के गर्नु? यस्तै हो यो गाउँ समाजै यस्तै छन्, कुरा नकाटिकन उनीहरूलाई खाएकै पत्दैन त, के गर्नु त हामीले भन त आफै। आफ्नो घर बिगार्नु हुँदैन छोरी, एक दिन झगडा भयो भन्दैमा घरै जान्न भन्नु हुँदैन।
मैले त्यो घर गरी खानलाई धेरै कोसिस गरेँ आमा, तर सकिनँ। जति गर्दा पनि जे गर्दा पनि मैले त्यो घरको सासू ससुरालाई खुसी पार्न सकिनँ आमा। अब म के गरौँ त?
छोरी धैर्य गर, धैर्य। भगवान्ले जस्तो आफ्नो भाग्य लेखेको छ त्यस्तै खानुपर्छ। कति दिन होला र तिमीले खट्न नसक्ने? त्यो सासूको पनि त एक दिन बुढी हुने दिन आउँछ। अहिले भर्खरको छु भनेर तिमीलाई हेप्दै हुनुहुन्छ, भोलि त उसको पनि त दुख बिराम होला, हात पाखुरा बस्ला, त्यतिखेर थाहा हुन्छ कि बुहारीलाई के गर्नुपर्छ भनेर।
मैले केही गरी पनि मेरो सासूलाई खुसी बनाउन सकिनँ आमा। मेरो साथीहरूको त कति राम्रो राम्रो आफ्नै आमा जस्ता सासू छन् रे, तर मेरी सासू चाहिँ किन त्यस्तै आमा? मैले के पाप गरेको थिएँ र त्यस्तो सासू पर्यो मलाई?
त्यस्तो नभन छोरी, तिम्रो सासू कति दिन चाहिँ तिमीलाई हेला गरेर बस्नुहुन्छ भन त आफै। एक दिन न एक दिन त ऊ पनि बुढी हुनुहुन्छ। अहिले पो उहाँको बल भैँस छ र म यसै गर्छु भनेर साँडै हुनुहुन्छ त। भोलि त ऊ दुख बिराम हुँदा बुढी हुँदा तिमी नै चाहिन्छ छोरी। अहिले दुःख पर्यो उहाँले कराउनु भयो भनेर तिमी नआत्तियो, आत्तिनु हुँदैन। जसरी भए नि घर गरी खानुपर्छ।
कराएको मात्रै भए त म सहेर बस्थेँ आमा, तर उहाँले त मलाई पटक पटक मार्ने कोसिस गर्नुभयो। कतिपल्ट त मरी भनेर फालिदिनु पनि भयो। अनि म त्यो घरमा कसरी बस्छु आमा, तपाईँ आफै भन्नु त।
छोरी अर्काको घर रिजाएर खान धेरै गाह्रो हुन्छ। अब छोरी यी कुरा सबै छोडिदेऊ, लु हिँड घर जाउँ।
नाइ आमा, म जाँदिनँ। कसरी जानु म फेरि त्यो घर? बरु आमा तपाईँ एक्लै जानु, म यतै कतै बस्छु, नभए त्यही घरमा फर्किन्छु। तपाईँ जानु।
त्यसो नभन छोरी, हिँड जाउँ घर, केही हुँदैन, म छु त।
जाँदिनँ आमा, अब म त्यहाँ गएँ भने गाउँको मान्छेले हजुरलाई पनि नराम्रो भन्छ। त्यसैले आमा बरु जति नराम्रो हुनु छ मैलाई होस्, हजुरलाई होइन। जानु आमा, तपाईँ फर्किनु, म जान्न।
त्यसो नभन छोरी, गाउँकाले जेसुकै भनुन्, मेरो छोरी हो नि त। मेरो छोरीले दुःख पाउँदा मैले राख्न सकिनँ भने मेरो आमा भएको के अस्तित्व रह्यो र? गाउँकाले जेसुकै भनुन्, गल्ती नगरिकन भन्छन् भने भनिराखुन्, म मेरो छोरीलाई जिन्दगीभरि पनि पाल्न तयार छु।
त्यस्तो नभन्नु न आमा।
नरो छोरी, धेरै चित्त नदुखाऊ, नरो।
बरु आमा म यहीँबाट हाम फालेर मर्छु,
कहाँ त्यसो भनेको छोरी, त्यसो भन्नु हुँदैन नानी।
मलाई छोडिदिनु आमा, म बाँचेर नि के गर्नु छ र?
बुहारी किन रुनु पर्यो, जाउँ हिँड घर।
त्यही भने क्या घर हिँड।
जान्न सम्धि साहब मेरो छोरी घर।
फेरि के भयो क्या तपाईँलाई चाहिँ?
केही भएको होइन ज्वाइँ साहब, मेरो छोरी पठाउनु न अबदेखि।
हे तेरो सम्धिनी किन नि खोजिरह भने उसलाई पनि यो बुढो छोड्नु मन छैन, उसलाई पनि बुढी छोड्नु मन छैन। अब कहिलेकाहीँ
मलाई सबै कुरा थाहा भइसक्यो सम्धिज्यू, अब यसो नभन्नु, म लान्न दिन्न छोरीलाई।
हिँड हिँड घर जाउँ,
म जाँदिनँ, म आमासँगै जान्छु।
नाटक नगर के बुहारी, नाटक नगर,
नाटक नगर, हिँड
आमा,
घर हिँड भनेपछि हिँड न कुरो गर्ने।
बुढा मलाई छोडिदिनु, म जाँदिनँ।
हिँड।
कस्तो जाँदिन हो, कहाँ जान्छौ त नगएर, घर नहिँडेर कहाँ जान्छौ?
फेरि पनि म त्यो घरमा गएँ भने आमाले मलाई मार्नुहुन्छ, जाँदिनँ म। अब त आमाले पनि थाहा पाइहाल्नुभयो उता। पहिला पो मेरी आमालाई केही पनि कुरा थाहा थिएन, पिर मान्नुहुन्छ भनेर नगएको त।
ह्यात तेरिकी, तिमी कस्तो टेन्सन लिएर भनेको? आमाले तिमीलाई माफ गरिदिनु भइसक्यो के, चुप लाएर हिँड नि तिमी खुरुखुरु। त्यही भएर त लिन आएको नि तिमीलाई, आमाले माफ गरिदियो भएर, नभए त किन लिन आउँथ्यो हामी?
हजुरको आमाले माफ कसरी गर्नुहुन्छ के गर्नुहुन्छ मलाई सबै कुरा थाहा छ, हजुरले सिकाइराख्नु पर्दैन।
बुवा यहीँ हुनुहुन्छ, सोध न नभए त बुवालाई माफ गरिदियो हो कि भनिदिनु त तपाईँ नै।
हो भने कति बोलिसक्यो ट्याउरी
उहाँले हजुरहरूसँग मैले माफी गरिदिएँ भने पनि उहाँले भित्रबाटै मलाई माफ गरिदिनु भएको छैन। बदलाको भावना उहाँसँग अझै पनि छ।
तिमी टेन्सनै नलिउ न भनेको, तिमी चुप लाएर घर हिँड, घरमा गएर सल्लाह गरौँला, तिमीलाई ज्यानको सुरक्षित म दिन्छु ल, म हुँदा हुँदा तिमीलाई केही पनि हुँदैन क्या त्यहाँनिर, किन टेन्सन लिइरहेको क्या तिमीले?
अब हजुर सधैँभरि घर बसिराख्नु भए पो हजुरले मेरो ज्यानको ग्यारेन्टी लिनु भन्नु पनि मैले सुहाउँछ। अब सधैँभरि घरमै बसिराख्नु भन्ने कुरा पनि हुँदैन।
कहाँ चाहिँ जान्छु त म घरमा नबसेर?
जहाँ गए पनि नगए पनि म जाँदिनँ। अस्ति नै पनि ल अब सबै कुरा मिल्यो भनेर हजुरहरूको अगाडि आमाले मलाई राम्रो गरेको जस्तो गर्नुभएको थियो। हजुरलाई थाहा छ त जङ्गलमा लगेर त्यत्रो मलाई मर्नको लागि त्यस्तो अनकल्टर जङ्गलमा हात मुख बाँधेर सबै रुखमा बाँधेको हजुरहरूलाई थाहा छैन? हजुरहरूले फुकाउनु भएन?
त्यो त पहिलाको कुरा नगर न, पहिलाको कुरा सबै आमाले पनि बिर्सिसक्नुभयो, तिमीले पनि बिर्स्यौ कि अब भयो, पुरानो कुरा सबै बिर्सेर अब नयाँको सुरु गरौँ।
मैले त बिर्सिन्थेँ, केही छैन बिर्स्यौँला पनि, तर मैले आमालाई केही नगर्दा त आमाले मलाई त्यस्तो गर्नुहुन्थ्यो भनेपछि अस्ति त मैले जानी नजानी हानेकै हो। त्यसपछि त झन् आमाले मलाई कसरी माफी गरिदिनु भयो भनेर मैले विश्वास गर्ने र? मलाई त विश्वासै छैन।
ए भाउ सम्झाउनु यार, म त के भन्नु कि।
खै त्यहीँ सम्झा, के सम्झाउनु? अब सासु बुहारी पनि त्यसो बुझेर बुझाएर बुझ्ने खालको भए पो।
अब पहिला पो मेरो जाने ठाउँ कहीँ थिएन, आमाले चिन्ता लिनुहुन्छ, आमाको के हाल हुन्छ भन्ने थियो त। अब अहिले त हजुरहरूले नै गएर सबै कुरा छर्लङ्ग पारिदिइहाल्नुभयो। मेरी आमा यसै टेन्सनमा उसै टेन्सनमा, यसै चिन्ता लिने उसै चिन्ता लिने। अब आमा छोरी सँगै बस्छौँ, जे हुन्छ हुन्छ, छोडिदिनु।
कहाँ तिमीले पनि त्यस्तो भनेर हुन्छ भनेको? अब बुढीलाई छोडेर म एक्लै बस्छु होला त घरमा?
अब एक्लै बस्नुहुन्न भने हिँड्नु नि त मसँगै जाउँ, वहीँ गएर आमा म तपाईँ तिनजना बसौँ।
ए अब काम नपाएर म घर चाहिँ बस्न जान्छु। अब मेरो घर छैन र यहाँ, घर नभएको भयो नि त लु घर छैन ल घरबाट निकाले गएर बसौँ न त भन्नु। अब घर हुँदा हुँदै म अनि घर चाहिँ बस्न जान्छु होला? कस्तो कुरा गरे होला।
ए बुहारी के भने क्या तिमीले त्यस्तो कुरा? हाम्रो एउटा छोरा हो, अर्को सन्तान छैन, अनि हामी ससुराली गएर बस्ने हाम्रो छोरा पठाउँछौँ? त्यस्तो कुरा नि गर्ने, यस्तो नचाहिने कुरा चाहिँ नगर है बुहारी।
अब हजुरलाई नचाहिने नै लाग्छ भने मेरो भन्नु केही पनि छैन बुवा। अब मैले त आफ्नो ज्यान त जोगाउनु पर्यो नि।
तिम्रो ज्यान त्यहाँ पनि सुरक्षितै हुन्छ के, म छु, म सुरक्षित गर्छु तिम्रो ज्यानलाई। तिमी टेन्सन नलिउ न, चुप लाएर हिँड। यहाँ बाटोमा आएर यो जान्न यो ह्यान त्यान नभन के।
ठिकै छ, अब यदि त्यस्तो नै हो भने आमाले नै आएर लु हिँड बुहारी गल्ती भयो भनेर भन्नुभएछ भने तैपनि सोचौँला।
लु हिँड, तिमीलाई त्यहाँ आमाले म घरमा कतिखेर बुहारी आउँछ अनि म माफ मागौँला भनेर बसिरहनु भएको, हामी त लिन मात्र आएको हो तिमीलाई।
हो बुहारी आउने बित्तिकै माफ माग्छु भनेकी छे।
खै मलाई त विश्वासै लागिरहेन।
लु घरमा हिँड न, घरमा गई सबै थोक देख्छौ के, के हो के होइन भनेर।
हो बुहारी हो, घरमा आउने बित्तिकै म बुहारीसँग माफी माग्छु भनेकी छे सासूले, त्यो भएर हिँड, टेन्सन लिइरहनु पर्दैन।
लु जाउँ जाउँ ल, हिँड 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 ल, हिँड चुप लाएर हिँड न भनेको। आमा कहाँ गएछ नि? आमा, ए आमा, बस बस।
खै बोलाउन सासूलाई आफैले।
कहाँ गएछन् कि आमा? बारीतिर गएछन् कि बारीतिर पनि गयो।